कति रिस उठेको होला दाइ, थाहा पाउनुभयो नि। इन्जिन गाडीमा छतमा पनि होइन कि टायर मुनि नै राखेर तपाईँलाई यात्रा गराउने मन भएपछि त।
यसरी आयोजकले छान्नुमा आफूले आफूलाई चाहिँ योग्य ठान्नु भएको छ? किनकि तपाईँ जतिको गायिका धेरै हुनुहुन्थ्यो, तपाईँलाई किन छान्यो होला आयोजकले?
हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको बर्सात हुन सक्छ। चलिए, तथापि हामी सातै प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र
डान्समा अझै तपाईँभन्दा राम्रो डान्स गर्ने चाहिँ जहाँसम्म लाग्छ अरू हुनुहुन्छ। झापाली भएर हो र? किनकि सातै प्रदेशमा घुम्ने भन्नुभयो।
हरियो हरियोमा चाहिँ अस्मिता अधिकारी होइन, हेर्ने परबाट हेर्नेहरू सबैले पनि हरियाली देखिरहेको छ, होइन, फिल गरिरहेको छ होइन।
Prisma Broadcasting presents TVS Radar Saptarang 3, सात प्रदेश सात हामी, स्वास्थ्य र समृद्धिको लागि यो नारासहित सप्तरङ्ग 3 सुरु हुँदैछ। यही 10 तारिकबाट 24 तारिकसम्म पोखरामा गएर यो कार्यक्रम हेर्नुहुन्छ। सो हामीसँग अहिले रङ्गहरू हुनुहुन्छ, केही रङ्गहरू छुट्नु भएको छ, सकेसम्म उहाँलाई चाँडोभन्दा चाँडो इन्क्लुड गराउने हाम्रो प्रयास रहनेछ। सुरु बद्री दाईबाट गर्छु। कार्यक्रमलाई कसरी लिइरहनु भएको छ, एक्सपिरियन्स अगाडि कस्तो छ, थोरै भनिदिनु दाई।
यो कार्यक्रमको बारेमा मैले राम्रो सुनेको, राम्रो देखेको र यो म्यानेजमेन्टसँग चाहिँ अब म्युजिकल प्रोग्राममै सहभागी हुन नपाए पनि अरू त्यस्ता धेरै राम्रा प्रोग्रामहरूमा चाहिँ सहभागी हुने अवसर पाएको र राम्रो व्यवस्थापन भोगेको हिसाबले र यो जुन कोरोना पछिको जुन जटिल परिस्थिति छ देशमा र त्यसलाई अलिकति सामान्यतर्फ लैजानको लागि पनि अझै भनौँ न आत्मविश्वास बढाउनको लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा म विश्वस्त छु। र त्यसमा पनि नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरूसँग यात्रा गर्न पाउँदा यो एकदमै खुसी छु। अब हाम्रो खास गरी दुईजना हास्य कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरू भइसकेपछि त्यसै पनि यो कार्यक्रम राम्रो हुन्छ भन्ने म छु। म हाँस्न मन पराउने त्यो भएको हुनाले।
पूर्व मेचीदेखि पश्चिम महाकाली यानि कि सात प्रदेश चाहिँ हामीले समेट्दैछौँ। के अपेक्षा गर्नुभएको छ सात प्रदेशमा गरिरहँदाको अपेक्षा के छ दाइको?
सबभन्दा राम्रो लुम्बिनी प्रदेशमा होला, म त्यहाँको।
जस्तै अघि एउटा सानो क्वेसन चाहिँ दर्शकहरूबाटै आएको थियो, जस्तै जनकपुरमा अथवा वीरगन्जमा दाइको वर्चस्व बढिरहला होइन, त्यो चाहिँ टसल कतिको हुनसक्छ? जस्तै मेरो प्रदेशमा मैले राम्रो गर्छु भनेर त्यस्तो के हुनसक्छ?
त्यस्तो त नहोला, तथापि अब प्रदेश नम्बर 2 मा मैले गाएका गीतहरू अलिक कम सुनिएको छ होला, सुन्नुहुन्छ होला, त्यसको प्रभाव त पर्ला, तर माया त बराबरै गर्नुहोला भन्ने लाग्छ होइन। अब लुम्बिनीमा सन्दीप छेत्रीज्यूलाई मैले कुनै मायाको कमी हुन दिने छैन।
एक्ज्याक्टली। अब सन्दीप दाईबाट थोरै सुनौँ। सन्दीप दाई अगाडि पनि जोडिसक्नु भएको छ सप्तरङ्गमा, सो योपालिको एक्सपेक्टेसन के छ दाई?
होइन, we don't expect anything. We seriously believe that we deserve the best, होइन। अब नेपालका चर्चित विश्वसनीय कलाकारहरूको जमघट भएको छ, त्यसकारण दर्शक पनि त्यही मनस्थितिले आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र राम्रो कलाकारहरूको राम्रो प्रस्तुति रहनेछ र यो राम्रो प्रस्तुति हेर्नको निम्ति सबै ललायत हुनेछन् र पहिलाको जस्तै यो कार्यक्रम सभ्य भव्य हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। We very much confident.
अब दाइले अझै आह्वान गर्नुभयो भने धेरै दर्शकहरू सायद अब यो हाम्रो कार्यक्रम हेरेरै आउन सक्नुहुन्छ, प्रेसमिट हेरेरै त्यहाँ स्थलमा पनि आउन सक्नुहुन्छ। दाइले थोरै केही भनिदिनु न क्यामेरा हेरेरै हाम्रो दर्शकहरूलाई चाहिँ।
धेरै क्यामेरा छ, कुन चाहिँ क्यामेरा हेर्ने भन्ने भयो। खैर सिधा हेर्दाखेरि म चाहिँ त्यही भन्छु, हामी अघि राजा राजेन्द्रले भने जस्तै हरेक रङ्ग मिलिसकेपछि मात्र उज्यालो हुन्छ। हामी सङ्गीतको उज्यालो, हाँस्यको उज्यालो, जीवनको उज्यालो लिएर आउँदैछौँ तपाईँहरूको माझमा। सो प्लिज आउनुहोला, हामी सँगै रमाउँ। किन भन्दाखेरि मनमा कता कता डर, कता कता त्रास लिएर बसिरहेको थियौँ।
अब त्यो त्रासलाई जित्ने बेला आएको छ, त्यो डरलाई जित्ने बेला आएको छ, तर सचेत र सजग भएर जित्ने बेला आएको छ। सो हामी सबैजना आउँ, सचेत रहौँ, सजग हौँ र रमाइलो गरौँ, जीवन बाँचौँ। यहाँ हामीसँग जीवन बाँच्ने गीतहरू पनि रहनेछन्, सँगै नाच्ने गीतहरू पनि रहनेछन्। सँगै नाचौँला, सँगै रमाउँला। अघि आकाशले भने जस्तै कि प्रदेश नम्बर 2 मा कतै बद्री सरलाई अलिकति कता कता कम सुन्ने हो कि वा लुम्बिनीमा मलाई कम सुन्ने हो कि भन्ने जुन आशंका छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राम्रो चिज सबैलाई राम्रो लाग्छ होइन। त्यसकारण बद्री सर वा हामीसँग संलग्न भएका सम्पूर्ण मानिसहरू एउटा राम्रो नियत र राम्रो कर्म गरेर यहाँसम्म पुग्नु भएको हो। त्यसकारण उहाँको राम्रोपनले सबैको राम्रो मनलाई छुन्छ नै। र हामी एकअर्कासँग बाचा गर्छौँ कि हामी कसैलाई केही चिजको कमी महसुस हुन दिँदैनौँ र त्यो महसुस चाहिँ हामीले दर्शकलाई पनि भनेका हौँ। मनोरञ्जनको सम्पूर्ण डोज हामी दिन्छौँ र अनुपले माइक समातिसकेको छ। Thank you very much.
र यो प्रश्न पनि तपाईँलाई नै यो आउनु हो, आइरहेछ है, आइरहेछ नि,
आइरहेछ हजुर, आइरहेछ हजुर।
नआए पनि सुनिरहेको छ होइन नि।
त्यहाँ आउनु पऱ्यो क्या नि।
ए अँ okay,
समय कस्तो बदलिँदो रहेछ क्या, हिजो अस्तिसम्म नर्मल भएको मान्छे आज बाँधेर आउनु भएको छ हात होइन, चाँडै निको हुनु होला।
thank you so much.
तर पनि एउटा अपेक्षा चाहिँ के छ भने पछिल्लो टाइम तपाईँका जति पनि अन्तर्वार्ताहरू आएका छन् नि, एउटा मोटिभेसनल अन्तर्वार्ताहरू एउटा स्पिरिचुअल टाइपबाट आएको छ क्या। अब सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने, यसपटक पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ तपाईँसँग। तपाईँको तयारी के छ, हँसाउनुहुन्छ या मोटिभेसनल वेमा तपाईँ अब अगाडि बढ्नुहुन्छ, के छ स्टेजमा तपाईँको प्रस्तुति अब के रहनेवाला छ?
होइन, मेरो सिम्पल कुरा छ, मेरो भगवान्सँग प्रार्थना त्यही रहन्छ अनुप।
आध्यात्मिक आउने भयो त भगवान्सँगै प्रार्थना
त्यही त भगवान्सँग त्यही प्रार्थना रहन्छ कि हे भगवान्, मेरो मुखबाट जे जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्। जेले हुन्छ मन छोस्, जेले हुन्छ मन जितोस्, त्यही मन जित्ने र मन छुने बोली निक्लियोस्। अब त्यो कुन रूपमा उहाँहरूले स्वीकार गर्नुहुन्छ, तर म चाहिँ मेरो प्रयास त्यही रहन्छ, मन जित्ने र मन छुने होस्। Thank you very much.
यसमा थोरै मैले दाइलाई पनि जोडिहाल्छु, जस्तै होइन एउटा लास्ट क्वेसन
फेरि मैले राजा राजेन्द्र पनि त छ त यहाँ।
छ, मैले लास्ट क्वेसन जोड्न खोजेको चाहिँ जस्तै हामीले 7 प्रदेशमा गर्ने भनेका छौँ, यो जुन कन्सर्ट त मेन भइहाल्यो, तर त्यसको बिचमा चाहिँ जुन यात्रा हुन्छ नि त्यो यात्रा चाहिँ साह्रै मजेदार हुन्छ भनेर हामीले किस्साहरू सुनेका छौँ। बद्री दाई हुनुहुन्छ, बद्री दाईले यति कहानी सुनाउनुहुन्छ, यति कुराहरू सुनाउनुहुन्छ कि त्यो गाडीमा पनि शान्त हुँदैन भनेर मैले थोरै त्यो दाइसँग एक्सपिरियन्स यात्रा चाहिँ कस्तो हुन्छ दाइ, त्यो थोरै यदि रमाइलो कुनै पल छ भने।
मेरो अब यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी जति दिन सँगै बस्छौँ, नयाँ जानु लागेको मान्छेहरूलाई म I would like to share my experience. म चाहिँ एकदमै चकचके मान्छे हो होइन, अब त्यो हातको हावभावले पनि थाहा होला होइन, यो चकचकै कारणले हो। एकदमै चकचके, मतलब हामी we stay like a family there, एकदमै परिवार जस्तै बस्छौँ। र 7 दिन 7वटा प्रदेशमा सँगै घुम्दाखेरि चाहिँ यसले कति खान्छ र कति सबै थाहा हुन्छ होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ सुनाउन चाहन्छु म। मलाई चाहिँ म पौने एक बजेतिर, 12:30 बजेतिर विवेक खतिवडाको कोठामा गएँ। ढोकल गरेको त्यसले ढोको खोल्यो अनि आनन्दले सुतिरहेको रहेछ क्या, त्यो मजाले सुतिरहेको। मलाई त्यसले सुतिरहेको देख्नै सकिनँ मैले। अनि मैले त्यसको दुई तिनवटा ब्यागमा लुगाफाटा थिएँ, अनि सबै लुगाफाटा निकालेर कोठाभरि छरिदिएँ कि ल अब मिलाएर बस भने अलिक आफू गएँ, त्यसपछि म सुतेँ, त्यो जाग्यो होइन। यस्तो यस्तो इन्सिडेन्टहरू भइरहन्छ। अनि हामीलाई यात्रा तय गरेको पनि थाहा हुँदैन, किन भन्दाखेरि कष्टकर हुँदैन होइन। हामीलाई चाहिँ एकदमै दिमागमा एक किसिमको प्रेसर हुन्छ नि, त्यहाँ पुग्ने, अब त्यहाँ पुग्ने, लौन के गर्ने कसो गर्ने नै हुँदैन। अर्गनाइजरहरूले यस्तो तरिकाले सहज तरिकाले लग्नुहुन्छ कि we travel with a very comfort, so it's a very wonderful experience.
Thank you Sandeep दाई। अब मनको राजा भनेर भनिन्छ उहाँलाई, नयाँ जोडिनु भएको छ
अब राजा राजेन्द्रको पालो।
हामी गयौँ ए बाँचेको हामी।
होइन दाइ, 2 सेकेन्ड थोरै इन्कम्प्लिट देखिन सक्छ त्यसैले। राजा दाई के छ एक्सपेक्टेसन, के छ सप्तरङ्ग 3लाई लिएर? अब सप्तरङ्ग 1 2 तपाईँले अलिअलि हेर्नु भएको होला, महसुस गर्नुभएको होला, सप्तरङ्ग 3लाई लिएर एक्सपेक्टेसन कस्तो छ? त्यसमाथि सन्दीप दाई पनि साथमा हुनुहुन्छ, यो रङहरू नै हुनुहुन्छ, एक्सपेक्टेसन के छ दाईको?
अब मेरो त्यति धेरै म एक्सपेक्टेसन राख्ने मान्छे होइन, म धेरै आश गर्ने मान्छे होइन, सामान्यतया काम गर्ने मान्छे हो।
एक खालको प्रेसर त भइहाल्छ, किनभने यसो हेर्दाखेरि राजेश दाई हुनुहुन्छ होइन, राजेश दाई पनि रहनुभएको सो, प्रमोद खरेल, त्यसै गरेर अनिल सिंह पनि हुनुहुन्छ, रामकृष्ण ढकाल, बद्री दाई, अब यता अस्मितालाई बिर्सिन मिल्दैन, असाध्यै मिठो आवाज, मिलन अमात्य उर्फ मिलन नेवा पनि हुनुहुन्छ। सबै हुँदाखेरि त्यसमाथि तिन तिनजना त उद्घोषकै हुनुहुँदो रहेछ। कहिलेकाहीँ एउटै उद्घोषक धेर भए जस्तो लाग्छ हामी जस्तो परिदियो भने। भनेपछि त्यति धेरै म एक्साइटेड पनि छैन, तर जे गर्नुपर्ने हो त्यो राम्रोसँग गर्ने प्रयत्न रहन्छ।
अब आज राजेश दाई यो प्रेस मिटमा छुट्नुभयो, तर राजेश दाईको आवाज नछुटोस् भन्ने हिसाबले दाईले एक लाइन चाहिँ तपाईँहरू कार्यक्रम हेर्न आइदिनु होला भन्ने हिसाबमा दाईको जुन क्यारिकेचर छ, यो रिक्वेस्ट मेरो, अब यो एकदमै रिक्वेस्ट, अब नगरे पनि हुन्थ्यो तर साथीहरूले अलिकति बढी नै आश गर्नुभएको छ कि जस्तो मलाई लाग्छ।
चाहिँ यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको बर्सात हुन सक्छ। चाहिँ तथापि हामी सातै प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ, यो बहिनीहरू त अरू बेला पनि भनेकै हो, अहिले चाहिँ भन्नु पर्दैन। चाहिँ प्रमोद भाइ जस्तो भाइ, अनिल भाइ, रामकृष्ण भाइहरू सबै भाइहरूको साथमा आउँदाखेरि मलाई चाहिँ म एउटा अभिभावकत्वको लिएर आउँदाखेरि दर्शकहरू आउनुहुन्छ, चाहिँ डराउनु पर्दैन, प्रहरी पनि हाम्रो साथमा हुन्छ। चाहिँ साथी भने साथी, दाजुभाइ भने दाजुभाइ, सबै हिसाबमा आउँदाखेरि तर सबैजनाले नमस्कार होइन नमस्ते गर्नुहोला भन्न पनि चाहन्छु।
उहाँलाई चाहिँ जोरदार ताली दिनुहोस्। तर राजा, या सिरियसली राजा राजेन्द्रले भने जस्तो चाहिँ जस्तो प्रेसर हुन्छ भन्यो भने त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन। मलाई के लाग्छ भने मलाई चाहिँ प्रेसर छैन सिरियसली। किन थाहा छ? किन भन्दाखेरि त्यो क्रिकेटमा क्या टिम राम्रो भएपछि आफूले रन हान्नै पर्दैन, त्यसै जितिन्छ क्या। त्यही भएर मलाई चाहिँ क्या ढुक्क भइरहेको छ, बद्री पङ्गेनी, राजा राजा राजेश हमाल, म केही नगरे पनि राम्रो हुन्छ प्रोग्राम।
यो मैले अघि एउटा कुरा छुट्याएको छु। अब मैले साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो बहिनीहरूलाई पनि मिल्छ। त्यो यात्रामा अब हामीले गीत गाउने, नाच्ने, हाँसो व्यङ्ग्य गर्ने हाम्रो कार्यक्रमको मेन उद्देश्य त छँदैछ। त्यो बाहेक पनि मेरो ब्यागमा चाहिँ 4वटा सुज हुन्छ, ब्याडमिन्टनको ऱ्याकेट हुन्छ।
ब्याडमिन्टन।
4वटा सुज भनेको एउटा अब दौरा सुरुवाल लगाउनु पऱ्यो, अर्को एउटा क्याजुअल भइहाल्यो, अर्को एउटा फुटसलको, एउटा फुटबलको सुज हुन्छ र ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। त्यसले पनि हाम्रो यात्रा रमाइलो गराउँछ। त्यस कारण म सातै प्रदेशमा अब कहाँ कहाँ यो फुटसल छ होइन, ब्याडमिन्टन कोर्ट छ, त्यो चाहिँ मैले सर्च गरिराखेको छु अहिले चाहिँ। त्यसले पनि हामीलाई रमाइलो गराउँछ। तर म आशा छ यो छिटो निको होस् है।
सन्दीप दाई, मेरो नाम चाहिँ गोपी कृष्ण, आर्टिस्ट खबरबाट।
हजुर,
पहिचानको सवाल छ।
एकदम जरुरी छ नि।
तपाईँ अन the spot comedy निकाल्ने मान्छे धेरै स्क्रिप्टमा हामी देख्दैनौँ कहीँ पनि होइन। अहिले राजेश हमालको कुरा आइरहेको थियो। राजेश हमालले तपाईँहरू चाहिँ कोही गीत गाउने, कोही नाच्ने, कोही कमेडी प्रस्तुति, राजेश हमालको ठ्याक्कै यही भन्ने हुँदैन। राजेश हमाललाई अगाडि उभाइदिने अनि तपाईँहरू चाहिँ जस्तो अब सन्दीप दाईको कुरा चाहिँ म इटहरीमा पनि देखेको थिएँ पहिला, अरू अथवा हामी सिन्धुपाल्चोकसँगै पनि गएको थियौँ दाईसँग। अनि त्यतिखेर चाहिँ के लाग्छ भने राजेश हमालको चाहिँ राजेश हमाललाई उभाइदिने, अब आयोजकले पैसा तिर्ने, अनि तपाईँहरू चाहिँ पछाडि बसेर राजेश हमाललाई उडाइदिइरहने, अनि त्यसरी चाहिँ मजा आउने हो।
राजेश हमाल दाईको नाम लिएपछि माइक पनि काम गर्न छोड्यो। होइन, एउटा कुरा कस्तो भन्दाखेरि आज हामी जुन राजेश हमालको तस्बिरसँगै उभिएर तस्बिर खिच्ने मौका पाएका छौँ, त्यो राजेश हमाल बन्नको निमित्त उहाँको सम्पूर्ण जवानी र अहिलेसम्मको समय उहाँले खर्चिनु भएको छ। त्यसकारण कस्तो हुन्छ भन्दाखेरि पिकासोले पेन्टिङ गर्दाखेरि 15 मिनटमा 15 मिलियन डलरको पेन्टिङ गर्न सक्छ क्या, तर त्यो 15 मिनटमा 15 मिलियनको पेन्टिङ गर्नको निमित्त उनले 15 वर्ष तपस्या गरेको हुन्छ। सो राजेश हमाल उभिँदा पनि त्यो काफी हुन्छ जस्तो लाग्छ मलाई, होइन? र ए म दिन्छु। सो मलाई के लाग्छ भन्दाखेरि राजेश दाई उभिनु भयो भने पनि हाम्रो लागि त्यो एउटा मोटिभेसन हुन्छ। राजेश दाई उभिनुभयो र उहाँको मुखारबिन्दुबाट दुईवटा डायलग जाने बित्तिकै दर्शकहरूले चाहिँ तयार हुनुहुन्छ हाम्रो लागि जस्तो लाग्छ। सो उहाँको प्रेजेन्स नै काफी हुन्छ।
यति भनेपछि यो सबै आफै भन्ने भए माइक किन दिएको त?
होइन, बोल्छु भने
अघि नै बोल्छु भनेको थिएँ। त्यो चाहिँ कस्तो पनि हो भने राजेश दाई भनेको एउटा इनर्जी हो, राजेश दाई भनेको एउटा पावर सेन्टर हो जस्तो पनि फिल हुन्छ हामीलाई। जस्तो कोही केही गर्दैछ भने भगवान् हरेक ठाउँमा उपस्थित हुन्छ, तर भगवान् आफैले काम गर्दैन। भगवान्ले काम गर्ने मान्छेहरूलाई त्यो इनर्जी दिन्छ, जुन इनर्जीको कारणले गर्दाखेरि त्यो काम गर्ने मान्छेले अझ राम्रो काम गर्छ। र राजेश दाई भनेको चाहिँ अहिले राजेश हमाल महानायक, राजेश दाई भनेको चाहिँ आफैमा एउटा बिम्ब बन्नु भएको छ। आफैमा उहाँको चाहिँ केही नगर्दाखेरि पनि सारा थोक भइसक्छ। त्यो के हो भने उहाँले चाहिँ युट्युबमा यति धेरै भिडियो हालिसक्नु भएको छ कि त्यो भिडियोहरूमा त्यो हरेक महिना नयाँ भिडियो नहाले पनि एक दुईवटा लाइक आउँदा मात्रै पनि चाहिँ त्यसले महिनामा लाखौँ डलर झार्न सक्छ भने जस्तै राजेश दाई भनेको चाहिँ त्यो एउटा इतिहासको समग्रता हो र एउटा इतिहास उभिने कुरा हो। त्यसले गर्दाखेरि त्यसको अर्थ चाहिँ हामी सबै वरिपरि भएको मान्छेहरूले इनर्जाइज भएको महसुस गर्छौँ। त्यो चाहिँ राजेश दाईको त्यो पोजिटिभ भाइब्स चाहिँ हामी सबैमा ट्रान्सफर हुँदा त्यो नै पर्याप्त हुन्छ।
उषाजीलाई, अब उषाजी र अस्मिताजीलाई, उषाजी अब तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कि यो अब कस्तो होला, किनकि यति दिग्गज मान्छेहरूसँग हुनुहुन्छ, कलाकारसँग भर्खर भर्खर आउनु भएको होइन, तपाईँको त डान्सै हुन्छ होला, कतिको ढुकढुकीपन छ?
मेरो चाहिँ यस्तो यो इभेन्टहरूमा जाने एकदमै फर्स्ट टाइम हो, त्यही भएर म यो जर्नीलाई लिएर एकदमै एक्साइटेड पनि छु। त्यही माथि सबैजना दिग्गज कलाकारहरू हुन्छ, म एकदमै रेस्पेक्टेड मान्छेहरू हुन्छ सबैजना। म अलिअलि नर्भस पनि फिल गरिरहेको छु, साथमा धेरै खुसी पनि लागेको छ यो टिममा आबद्ध हुन पाउनको लागि।
जस्तो राजेश दाईसँग तपाईँको म्युजिक भिडियो पनि भइसकेको छ होला एकाध छैन?
छैन, छैन, छैन।
त्यो हुँदाखेरि अब जस्तो स्टेजमा चाहिँ अलिकति यो सप्तरङ्गको स्टेजमा चाहिँ डान्स प्रस्तुतिहरू पनि राजेश दाईसँगको केही देख्न सकिन्छ?
उहाँलाई पर्सनली निम्तो गरौँ। उहाँले
ओके उषाजी,
हजुर, हजुर, एकचोटि फेरि क्वेसन।
राजेश दाईसँग चाहिँ स्टेज सेयर होइन, डान्समा चाहिँ हुन्छ हुँदैन सप्तरङ्गको स्टेजमा चाहिँ मेनली?
त्यो चाहिँ अहिलेसम्म मलाई थाहा भएन। अब त्यहाँ गइसकेपछि सिचुएसन के हुन्छ, कसरी पर्फर्मेन्स गरिन्छ, त्यो आधारमा हुन्छ जस्तो लाग्छ। अब गरिन्छ गरिँदैन त्यो चाहिँ अहिले चाहिँ थाहा भएन।
ओके सन्दीप दाईलाई जस्तो ठ्याक्कै सन्दीप दाई किन यति धेरै?
होइन, ठिक छ, अलि ठुलो बोलौँ।
ओके ल ठिक छ।
ए
जस्तो सप्तरङ्ग भनिसकेपछि सातवटा प्रदेशमा जानुहुन्छ होइन, त्यो हुँदाखेरि त्यो ठाउँको चाहिँ मौलिक जुन संस्कार छ, संस्कृतिहरू छ, तिनीहरू पनि तपाईँहरूले मजाले देख्नुहुन्छ नि त, त्यसमा तपाईँहरूलाई स्वागत गरिन्छ। त्यो हुँदाखेरि त्यो एकदमै लुकेर रहेको जुन संस्कारहरू छ, संस्कृतिहरू छ, तिनीहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ दाइलाई?
राम्रो लाग्छ।
अलिकति अगाडि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन अलिकति?
होइन, यस्तो हो, प्रत्येक चिजको आफ्नै गति हुन्छ, त्यही गति अनुसार नै अगाडि बढ्छ र हेर्दाखेरि एकदमै राम्रो लाग्छ। र विजय आवाजले पनि के सोध्न चाहनुहुन्छ दिनु न त भइगयो त, सोलो पर्फर्मेन्स नदिनु न तपाईँ।
त्यसमै मैले अलिकति अझ थप्थेँ, किनभनेदेखि हाम्रो नेपालमा यति धेरै संस्कार संस्कृतिले भरिएको देश छ होइन, त्यो हुँदाखेरि तपाईँहरू त अब यो सप्तरङ्गको सोमा चाहिँ अगाडि पनि जानुभयो नि त। यसमै यही क्वेसनमा बद्री दाईको पनि केही अनुभवहरू, किनभनेदेखि संस्कार संस्कृतिको कुराहरू चाहिँ अलिकति अगाडि आउनुपर्छ भन्ने पनि यसले उठाइरहेको भएर।
होइन, मैले बारम्बार भनिरहेको यसको उत्तर दिइराखेको छु कि यो चाहिँ मेरो सप्तरङ्गमा मेरो पहिलो सहभागिता हो, तर यो व्यवस्थापनसँग म जोडिएका अरू कार्यक्रमहरूमा म सहभागी हुँदा तपाईँले भने जस्तो संस्कार, संस्कृति, सभ्यता, मान सम्मान होइन, अब सबै कुरा राम्रो छ।
Thank you. अब एकजना मात्र बाँकी हुनुहुन्छ अनि हामी सक्छौँ। अस्मिताजी, तपाईँलाई यसरी आयोजकले छान्नुमा आफूले आफूलाई चाहिँ योग्य ठान्नु भएको छ? किनकि तपाईँ जतिको गायिका धेरै हुनुहुन्थ्यो, तपाईँलाई किन छान्यो होला आयोजकले?
होइन, उहाँले जस्तो प्रश्न अरूले पनि गर्न सक्थ्यो, उहाँले चाहिँ किन गरे?
मसँग माइक छ त्यसैले।
ए हो, उहाँसँग आवाज छ त्यसैले।
एन्सर आयो कि क्या हो?
ए विजय हो फेरि विनर आवाज, विनर साउन्ड।
अस्मिताकै आवाजबाट म केही सुन्न चाहन्छु।
प्लिज।
मलाई छान्नुमा चाहिँ सायद केही न केही योग्य देख्नुभयो नै होला, सायद केही पोटेन्सियल पनि देख्नुभयो होला होइन।
आइडलबाट आएकोलाई पोटेन्सियल।
त्यसको लागि म उहाँप्रति एकदमै आभारी पनि छु। र डिटेलली चाहिँ अब I think Grihendra दाई अथवा अरू सम्पूर्ण टिम, आयोजक टिमलाई पनि सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
That's so sweet, nice.
यही प्रश्न चाहिँ लास्टै हुन्छ होला। उषाजी, डान्सको कुरामा आएँ, उहाँ त अब मैले यही प्रश्न गर्छु तपाईँलाई नै छान्नुको कारण चाहिँ किनकि डान्समा अझै तपाईँभन्दा राम्रो डान्स गर्ने चाहिँ जहाँसम्म लाग्छ अरू हुनुहुन्थ्यो। झापाली भएर हो र, किनकि साथै प्रदर्शन हुने हुनुहुन्छ।
होइन, उहाँ सन्दीप सरले भने जसरी अरूले पनि सोध्नु सक्नुहुन्थ्यो, तपाईँले सोध्नु भयो नि, उहाँहरूले अरूलाई पनि छान्न सक्नुहुन्थ्यो, तर मलाई किन छान्नुभयो भने केही नयाँ ऊर्जा देख्नुभयो होला, केही हदसम्म उहाँहरूले नयाँ चिज देख्नुभयो होला नि त ममा। त्यही भएर त्यही यो क्वेसन चाहिँ साँच्चै उहाँले भने जस्तै उहाँहरूलाई पनि एकचोटि सोध्नुहोस्।
समयको लागि धेरै धेरै धन्यवाद छ।
विजय, विजय आवाज, विजय दाइ।
हाम्रो मैले चाहिँ अब एकदम दाइले सोधौँ।
एकदम मलाई रिक्वेस्ट गरेको, मलाई त
ए ल यो सप्तरङ्ग भनेको चाहिँ सातवटा रङ हो होइन, यहाँ 9जना हुनुहुन्छ होइन, मलाई रङ मिलाउन अलिक गाह्रो भयो। राज दाई, तपाईँ चाहिँ सातवटा रङमा कुनलाई कुन रङ दिन चाहनुहुन्छ? सातजना हुनुहुन्छ, सातजनामा चाहिँ सातवटा रङ छ, कुन चाहिँ कुन कुन इन्द्रेणीको सातवटा रङ हुन्छ
सातजनामा
पहिला मलाई सोध्नुहोस् न प्लिज।
दाइ?
राजेश हमाल दाईलाई रातो, किनभने राजेश दाई चाहिँ क्रान्ति पनि भन्ने हो होइन।
ओके,
राजेश दाई देख्ने बित्तिकै अन्याय अत्याचारको विरुद्धमा लड्ने भन्ने ऊर्जा पनि आउने गर्छ। राजेश हमाल दाईलाई रातो। रातोपछि चाहिँ हाम्रो बद्री पङ्गेनी दाईलाई चाहिँ ओरेन्ज। उहाँ चाहिँ अलिकति किन भन्दाखेरि उहाँ यस्तो सस्पिसियस क्यारेक्टर हुनुहुन्छ कि त्यो सुन्तला जस्तो क्या होइन, बाहिरबाट हेऱ्यो के हो के हो, एकदम कति सङ्गत गरेको 15-20 वर्ष भयो, तर अहिलेसम्म पनि दाइलाई चिनिँदैन। त्यसले गर्दा दाइ सुन्तला होइन।
ओके,
ROY पछि येल्लो चाहियो होइन। येल्लो भनेको चाहिँ सन्दीप छेत्री, पहेँलो पातै भन्छ नि त्यो, नजिक भएकोले टाढा भएकोलाई भन्यो भने रिसाउँछ क्या पछि सुनेर। सँगै एकछिन म एकछिनमा भन्छु ल।
मैले एउटा
म पहेँलो किन भएको भन्दाखेरि पनि I wear gold. I'm a golden hearted person as well.
र चाँडै नै उहाँ जोगी बन्ने सम्भावना पनि देखाइराख्नु भएको छ, जुन यो मोटिभेसनमा लाग्नु भएको छ नि त्यो हेर्दा देखिन्छ। वाइपछि ग्रिन आउँछ, हरियो। हरियोमा चाहिँ अस्मिता अधिकारी होइन। हेर्ने परबाट हेर्नेहरू सबैले पनि हरियाली देखिरहेको छ होइन, फिल गरिरहेको छ होइन। जी पछि ROYAGI indigo. Indigo भनेको के हो त्यो मलाई थाहा छैन होइन, त्यसले गर्दा त्यो प्रमोद खरेल। अनि त्यसपछि भोइलेट भनेको बैजनी, बैजनी कलर भनेको यही कलर हो।
मैले
अब भएपछि अब मैले चाहिँ मिलन आमात्य भनेर किन भन्न थाल्छु, यहीँ कलर लगाएपछि भइगयो।
मैले
त्यसपछि चाहिँ भोइलेटपछि अल्ट्रा भोइलेट त यहीँ छ, जुन जहाँ पनि हुनसक्छ तर नदेखिन सक्छ।
thank you very much.
खैर केही छैन। र यहाँहरू सबैलाई यो उपस्थिति
हस्, thank you very much guys, thank you, thank you.
र अघि सन्दीप छेत्रीले भने जस्तै आर्टिस्ट यति धेरै हुनुहुन्छ कि त्यो लास्टमा चाहिँ हामी जतिको मान्छेले चाहिँ प्रस्तुति सिद्ध्याए बापत पनि खुसी हुने हुन्छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु भन्यो भने सबभन्दा खुसी हुन्छ।
यो चाहिँ अनौपचारिकै। अनि अन्तिममा चाहिँ अनिल सिंहको यो लेदरको ज्याकेट हजुरले लगाएको कि हजुरको ज्याकेट अनिल सिंहले लगाएको?
इन्जिन गाडीमा हो, इन्जिन गाडीमा टायर मुनि हालिदिउँ लाग्छ इन्जिन गाडीमा हो। कति रिस उठेको होला दाइ, थाहा पाउनुभयो नि। इन्जिन गाडीमा छतमा पनि होइन कि टायर मुनि नै राखेर तपाईँलाई यात्रा गराउने मन भएपछि त बुझ्नुहुन्छ नि सबैले। ल, thank you very much, thank you very much.